सङ्गति गर्नलाई हजुरहरूले यो समय मौका दिनुभयो, म परमेश्वरलाई धन्यवाद दिनुपर्छ। विशेष गरी धन्यवाद दिन्छौँ र आजको यो समयको निम्ति पनि हामी यो बर्सातको मौसम भए तापनि हामी यसरी भेला हुन सकेका छौँ, यो पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र यो वचनको शीर्षकहरू पहिले हामीले यो तालिकाहरू बनाउँदाखेरि भइसकेको शीर्षकहरू हो, यो आफैले बनाएको होइन, मण्डलीले दिनुभएको शीर्षकहरू हो। त्यस कारणले गर्दाखेरि हामी ती वचन, विशेष गरी वचन चाहिँ दुई धारे तरबार हो। वचन कतिपय वचनले गर्दाखेरि कतिपय कुराहरू मलाई पो भनेछ के अरे भन्ने पनि शब्द आउन सक्छ, लाग्न सक्छ। यो वचन भनेको मेरो लागि पनि हो, हजुरको लागि पनि, सबैको लागि हो। परमेश्वरको वचन हामीले जे वचनमा बाइबलमा लेखिएको छ त्यही नै हामीले भन्नुपर्छ। अनि मेरो परिचय त अब भन्नु पर्दैन, अघि नै समितिज्यूले भनिसक्नुभयो र जहाँ ख्याल छ सबैलाई थाहा पनि छ। विशेष गरी हामीले यो पहिलो यूहन्ना 4 अध्यायको 3 अध्यायको नै 4 अध्यायको 7 पददेखि 16 पदसम्मको लागि आज वचन छ। यो वचन भन्नुभन्दा पहिला यसको परिचय भन्नु मलाई मन लागेको छ। यो परिचय किन भन्नुपर्छ भन्दा कुन वचन पढ्दैछौँ हामीले, कुन खण्डलाई पढ्दैछौँ, त्यस कारणले त्यो अलिकति चिन्नलाई सहिलो होला भन्ने कारणले मैले यसको परिचय बताउँदैछु। यो पत्र जब्दियाको छोरा यूहन्ना प्रेरितबाट लेखिएको हो। यो येशू ख्रीष्टको 12 जना चेलाहरू मध्ये घनिष्ठ साथी उहाँ थिए। यूहन्नाले सुसमाचारको पुस्तक लेख्नुभयो अनि यूहन्नाले फेरि 3वटा पत्रहरू लेख्नुभएको छ। पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना। त्यतिखेरको मण्डलीहरूलाई लेखिएको पत्र भए तापनि आज यो वचन हाम्रो लागि पनि हो, तपाईँहरू मेरो लागि पनि हो। र विशेष गरी यो यूहन्नाले यो पत्र विश्वास गर्नेहरूले अनन्त जीवन पाएका छन् र परमेश्वर र मानिसहरूको सितको सङ्गति एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। यो वचन हाम्रो लागि पनि हो। हुन्छ, म यो वचनको खण्ड हो आज मेरो बाइबल खण्ड 1716 पेज, म यो खण्डलाई पढिदिनेछु। यहाँ माथि यूहन्ना 4को, पहिले यूहन्ना 4को 7देखि 16 पदलाई म पढिदिनेछु। यहाँ माथि हेडिङमा लेखिएको छ, परमेश्वरको प्रेम र हाम्रो प्रेम। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ र यसै हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारमा मुक्तिदाता हुन पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी स्वीकार गर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरमा यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर हाम्रो प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर यसैमा रहनुहुन्छ। आमेन। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यहाँ हेर्दाखेरि सरस्वती हेर्दा परमेश्वरको प्रेम र मानिसको प्रेम देखिएको छ। यहाँ 14वटा प्रेम छ। यहाँ जुनै पनि खण्डलाई हामी पढ्दछौँ भनेदेखि त्यो म यो खण्डलाई विषय के लिएको छु भन्दाखेरि ईश्वरीय प्रेम र मानवीय प्रेम। नम्बर 1, मैले यो खण्डलाई दुईवटा बुँदामा मात्रै लिएको छ। यहाँ परमेश्वरको प्रेम र मानिसको प्रेम मात्रै छ। यसलाई मैले दुईवटा बुँदामा मात्रै लिएको छु। बुँदा नम्बर 1मा ईश्वरीय प्रेम, परमेश्वरको प्रेम। बुँदा नम्बर 2मा मानिसको प्रेम। बुँदा नम्बर 1 ईश्वरीय प्रेम। ईश्वरीय प्रेम निस्वार्थी प्रेम। यहाँ सिधै हेडीमा लेखिएको छ, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट मात्रै आउँदछ। परमेश्वरबाट जन्मेको र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। आफूले नदेखेको आफ्नो भाइलाई प्रेम गर्दैन भनेदेखि परमेश्वरलाई कसरी प्रेम गर्दछ? आमेन। हामीले परमेश्वरलाई प्रेम गर्यो भनेदेखि नै हामीले आफ्नो दाजुभाइलाई प्रेम गर्दछौँ भनेदेखि परमेश्वरको प्रेम त्यसैमा देखिन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको प्रेम निस्वार्थी छ। परमेश्वरको प्रेम अनन्त जीवन छ। परमेश्वरको प्रेम हामीलाई पक्षपात गर्दैन। परमेश्वरले हामीलाई, तपाईँ र मलाई परिवर्तन, उहाँ अपरिवर्तन परमेश्वर हुनुहुन्छ, कहिले पनि परिवर्तन हुनुहुन्न। परमेश्वरको प्रेम सिद्ध छ, उहाँमा डर छैन। किनभने हामीले सत्य काम गर्छौँ, सही काम गर्छौँ, हामी कसैसँग डराउनु पर्दैन। त्यस कारणले गर्दाखेरि हामी यो पदलाई पहिलो कोरिन्थी 13 को 4देखि, पहिलो कोरिन्थी 13 अध्यायको 4देखि म पढिदिनेछु। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेकी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन। प्रेम ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेम कहिले अन्त्य हुँदैन। अगमवाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमवाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलिजानेछ। जब म बालक थिएँ त बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। तर अब जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु। जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। हामी यस सबै कुरा भन्दाखेरि महत्त्वपूर्ण कुरा प्रेम नै रहेछ। हामीले आकाशको स्वर्गको भाषामा बोले तापनि, हामीले अगमवाणी बोले तापनि, हामीले विभिन्न आश्चर्य काम गरे तापनि, तर प्रेम छैन भने केही पनि होइन रहेछ। हामीले बुझ्नुपर्ने कुरा, प्रेम चाहिँ सहनशील हुन्छ। हामीले सहन सक्छौँ एउटाले अर्कालाई। प्रेमले हामी एउटाले अर्कालाई दया गर्न सक्छौँ। प्रेमले हामीले डाहा गर्दैनौँ। प्रेमले सेकी गर्दैन। प्रेमले हटी ढिट कुरा पनि गर्दैन, जिद्दीको कुरा पनि गर्दैन, हामीले हिसाब किताब राख्ने कुरा पनि गर्दैनौँ। यदि हामीमा प्रेम छैन भने हिसाब किताब राख्ने कुरा अनि हामी एउटाले अर्कालाई बदला लिने कुराहरू गर्दछौँ। तर हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरले आज हामीलाई त्यसैको निम्ति चुन्नुभएको। पहिले यूहन्ना 3:16 परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँलाई विश्वास गर्नेहरू कोही पनि नाश नहोस्, अनन्त जीवन पाओस्। सारा संसारलाई प्रेम गर्नुभएको छ उहाँले, क्रिस्चियनलाई मात्रै होइन कि सारा संसारलाई। तर उहाँलाई विश्वास गर्नेहरू नाश नहोस्, अनन्त जीवन पाओस्। तपाईँ र मैले अनन्त जीवन पाएका व्यक्तिहरू हौँ। तपाईँ र म परमेश्वरको महिमा गर्ने व्यक्तिहरू हौँ। किनभने यूहन्ना 8:12, संसारको ज्योति, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारको बाटोहरूमा हिँड्दैन। आज तपाईँ र मैले परमेश्वरलाई चिनेको कारणले गर्दा हामी अन्धकारको बाटोहरूलाई पछ्याएको छैनौँ। आज हामी सत्य परमेश्वरले तपाईँ र मलाई किन प्रेम गर्नुभयो, हामी जान्नुपर्ने कुरा। परमेश्वरले तपाईँ र मलाई उहाँको महान आज्ञा पुरा गर्नुको लागि मत्ती 22:36-40 पदमा हेऱ्यो भनेदेखि परमप्रभु परमेश्वरले परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले उहाँलाई प्रेम गर्नु र छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु हामीलाई त्यो आज्ञा दिनुभएको छ। उहाँले त्यसैको निम्ति हामीलाई चुन्नुभएको, हामीलाई आज चेला बनाउनुको निम्ति चुन्नुभएको। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरको प्रेम चाहिँ यति महान विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिनुपर्छ। मत्ती 5:44-46 पदमा यसरी लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर, तिमीलाई सताउनेहरूको निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। आमेन। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आफ्नो शत्रुहरूको निम्ति प्रार्थना गर। मत्ती 5:10 पदमा लेख्यो, धन्य हो धार्मिकताको निम्ति सताइनेहरू, स्वर्गको राज्य तिनीहरूको। तपाईँ र मलाई सताउने थुप्रै छन्, परिवारबाटै छन्, समाजबाटै छन्, मण्डलीबाटै छन्। तपाईँ र मलाई पारिवारिक सतावट, सामाजिक सतावट, धार्मिक सतावट, राजनीतिक सतावट आउँछ। तर धन्य हो धार्मिकताको निम्ति सताइनेहरू, स्वर्गको राज्य तिनीहरूको हो। हामी डराउनु पर्ने कुरा छैन। हामीले परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि स्वर्गको राज्य तपाईँ र मेरो। हामी धन्यवाद दिनुपर्छ परमेश्वरलाई। हामीले चाहिँ प्रेम गर्नेलाई मात्रै प्रेम गर्दछौँ, जसले हामीलाई केही दिन्छ त्यसलाई मात्रै हामी प्रेम गर्दछौँ। तर हामीले आफूलाई प्रेम नगर्ने, अरूले केही नदियो भनेदेखि हामीले प्रेम गर्न सक्दैन रहेछौँ। त्यस कारणले गर्दाखेरि आज धेरै मानिसहरूले कतिपय सुन्दरताको निम्ति प्रेम गर्छन्, कतिपय मानिसहरूले धनी देखेर प्रेम गर्छन्, कति मानिसले एजुकेसन, विभिन्न थियोलोजीहरू देखेर प्रेम गर्छन्। तर त्यो प्रेम चाहिँ छिनको, केही छिनको लागि मात्रै। यशैया 49:15-16 पदलाई म एकपल्ट पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँ दिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई त बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरो पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्। आमेन। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आज धेरै मानिसहरूले आफ्नो श्रीमान त्यागेका छन्, आफ्नो श्रीमती त्यागेका छन्, आफ्नो छोराछोरी त्यागेका छन्। त्यो अन्धकारको शक्तिले गर्दाखेरि आज धेरै मानिसहरूले, धेरै छोराछोरीले आफ्नो आमालाई पनि चिनेका छैनन्। किन? त्यहाँ बिचमा पारिवारिक सतावटले आमालाई विभिन्न बहाना लगाइदिएर आमालाई व्यभिचारमा हिँड्छ तेरो आमा, बाबाले तेरो आमा यसरी हिँड्छ भनेर आमालाई पनि नचिन्ने बच्चाहरू भइसकेका छन्। धेरै देखेको छु मैले यस्ता समाजमा, बाबाले त्यागेको बच्चाहरू, आमाले त्यागेको बच्चाहरू थुप्रै छन्, हामीले भन्नु पर्दैन यस्ता। तर यहाँ म तँलाई बिर्सदिनँ, तँलाई दुईवटा हत्केलामा खोपेर राखेको छु। त्यो हातमा खोपेर, परमेश्वरले हातमा खोपेर राख्नुभएको छ। तपाईँहरू मलाई यसरी सम्हालिराख्नु भएको छ उहाँले। तेरो पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्। आज हामीलाई घटी होला, कम अभाव होला, कमी होला, हामी दरिद्रता होला, हामीलाई विभिन्न अभाव घटी कमी होला, हामीलाई समस्या होला, ऋण होला, हामी रोगीमा होला। तर परमेश्वरले भन्नुहुन्छ, तेरो पर्खालहरू मेरो सामुन्ने छ। हामीलाई छुटकारा गर्ने त हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ, अरू कसैले छुटकारा गर्न सक्दैन। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। उहाँले मात्रै हामीलाई सम्हाल्नुहुन्छ। भन्छ र 121मा मेरो गुहार कहाँबाट आउँछ? परमप्रभुबाट मात्रै आउँछ। मलाई रक्षा गर्ने परमेश्वरले हामीलाई चिप्लाउन दिनुहुन्न। हामीलाई रक्षा गर्ने परमेश्वर उँघ्नु पनि हुन्न, सुत्नु पनि हुन्न। त्यस कारणले हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हेर, म तँलाई तेरो हत्केलामा खोपेको छु। आमेन। आज तपाईँ र मलाई हत्केलामा सम्हाल।
भने परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। बुँदा नम्बर 2, मानवीय प्रेम। मानिसको प्रेम स्वार्थीपूर्ण हुन्छ, मानिसको प्रेम क्षणिकको हुन्छ। हामी त्यही पहिलो कोरिन्थी 12 अध्यायमा जानेछौँ, 13 अध्यायमा म 1 नम्बरदेखि पढिदिन्छु। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने, घन्टा र झैँझैँ गर्ने झ्याली मात्र मसँग अगमवाणी बोल्ने शक्ति होला र सबै रहस्यहरू सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन। प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। आमेन। हामी स्वर्गदूतको भाषामा बोले तापनि, हामी विभिन्न रोगी बिरामी चङ्गाइ गरे तापनि, हामी विभिन्न ज्ञान शक्तिहरू होला हामीसँग, र पनि हामीसँग प्रेम छैन भने केही पनि छैन। आज धेरै मानिसहरू अगमवाणीको भाषाहरूमा, अगमवाणीको शक्तिहरूमा हिँडिरहेका छन्। प्रिय, कसैले अगमवाणी बोल्छ भनेदेखि प्रिय, त्यसलाई प्रयास गर्नुपर्छ हामीले, यो अगमवाणी मलाई भनेको हो कि होइन। आज संसारका मानिसहरूले भाग्यको कुरा गर्छन्, अनि त्यही मानिसहरूले भन्छन् भाग्य छ भने डोकोमा दुध दुहेर हरिन्छ र हरिँदैन। हामीलाई कसैले अगमवाणी गर्छ भनेदेखि आफूले आफूलाई जाँच्नु पर्ने कुरा, म कस्तो छु र मैले के चिजलाई त्याग्नुपर्छ र म कुन बाटोमा हिँड्नुपर्छ, त्यो सबभन्दा ठुलो कुरा हो। आज विदेशका मानिसहरूले विभिन्न चङ्गाइको वरदानहरू लिएर आउँछन्। यहाँदेखि फू गर्दैमा सबै पल्टिने मान्छेहरू, त्यस्तो खालको शक्ति भएको मानिसहरू पनि देखेको छु मैले। तालचोकमा एउटा अमेरिकाको एकजना आउनुभएको थियो, यहाँबाट फू गरेपछि सबै मान्छे पल्टिने, अचम्मै पर्ने। त्यहाँ अरू अरू मानिसहरू पनि आए, त्यहाँ संसारका मानिसहरू पनि, क्रिस्चियनहरूले नै फुक्दो रहेछ त, तिनले नै फुक्दै रहेछ, लामा झाँक्रीले जस्तो कि फुकेपछि मान्छे सबै पल्टिने। त्यस कारणले गर्दाखेरि हामी यस्ता कुराहरूभन्दा सबैभन्दा ठुलो कुरा प्रेमको कुरा हो। आज हामीले युट्युबहरूमा देख्छौँ विभिन्न प्रकारको वरदान भएको मान्छेहरू, विभिन्न प्रकारको शक्ति भएका मानिसहरू, तर हामीले त्यो युट्युबको नकल गर्ने होइन। हामीले जे छ हामीले आफ्नो सादा प्रकारको काम गर्नुपर्छ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। किनभने यहाँ यसरी लेखिएको छ, हितोपदेश 3:8 30:8 लेखेको छ, न त मलाई धेरै धनी बनाओस्, न त मलाई दरिद्र बनाओस्, ठिक्कै दिन दिनको रोटी दिनुहोस् मलाई। यदि मैले धेरै धन सम्पत्ति पाएँ भने मैले परमेश्वरलाई अपमान गर्न सक्छु। यदि म दरिद्र भएर मैले कसैको चोरी खाएँ भने परमेश्वरको अपमान गर्न सक्छु। त्यस कारणले गर्दाखेरि हामीलाई दिन दिनको रोटी काफी छ। परमेश्वरले हामीलाई त्यही नै दिनुभएको छ। यहाँ तल 4 पदमा लेखिएको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। हामीमा प्रेम छैन भने सहन सक्दैन। हामी एउटाले अर्कालाई मुखी ताप्ने, एउटाले अर्काको खुट्टा तान्ने गर्छौँ, दया पनि आउँदैन हामीलाई कहिले, किनभने हामी मानिसको प्रेम क्षणिकको छ। धन पैसा पाउँदैमा हामीले थुप्रै प्रेम गर्छौँ, धन पैसा पाएन भनेदेखि हामीले प्रेम गर्न छोड्छौँ। त्यस कारणले गर्दाखेरि हामी खराबीको बदला खराबी गर्न खोज्छौँ। प्रेम नभएको कारणले आज परिवारमा पनि म हुँ, मैले कमाएर लिएको छु, मेरो पेन्सन छ, प्रेम नभएको कारणले। किनभने जब प्रेम छ भनेदेखि मैले कमाएर ल्याएँ भनेदेखि सबै परिवारको लागि हो नि त्यो। परिवारले दुःख गरेको छ, घर धानेको छ र श्रीमानले कमाएर ल्याएको छ। श्रीमतीले घर नधानेको भए, परिवारले नधानेको भए श्रीमानले कमाएर ल्याउँछ, ल्याउँदैन नि त। त्यस कारणले गर्दाखेरि एउटाले कमाएर ल्याउँछ भने त्यो पैसा, त्यो धन सबै परिवारको हो। म भन्ने कारणले गर्दा आज परिवारमा पनि फुट, लडाइँ झगडा यस्ता विभिन्न कुराहरू छन्। प्रेम नभएको कारणले आज मण्डलीमा नि स्वार्थीहरू घुसिरहेका छन्। हामी एकले अर्कालाई प्रेम गर्न सकेका छैनौँ। किन? मण्डली भनेको परमेश्वरको मण्डली हो। मण्डली भनेको येशू ख्रीष्टको यो जग हो। मण्डलीको शिर उहाँ हुनुहुन्छ। त्यस कारणले आज धेरै मान्छेहरूले फल्ना जङ्गबहादुरको मण्डली, फल्ना फल्नाको मण्डली, त्यो गलत कुरा हो। परमेश्वरको मण्डली सबै मानिस सबै जातिले सेवा गर्ने मण्डली हो। त्यस कारणले गर्दाखेरि हामी यस्तो कुरामा पनि होसियार रहनुपर्ने। हामीले हिजो अस्तिको दिनमै हामीले बेथानी बप्तिस्मै तालिम गरेका छौँ। परमेश्वरको मण्डलीमा यदि व्यवस्थापन ठिक भएन भनेदेखि हामी यस्ता अप्रेमको कुराहरू हुन्छ भन्ने कुराहरू हामी हिजोको दिनमा पनि हामीले सिकेका छौँ कि अपाङ्गको तालिमहरूमा। त्यस कारणले गर्दाखेरि हामीले भाषाहरू पनि जान्नुपर्ने, बुझ्नुपर्ने। मानिसको प्रेमले कहिले पनि सहन सक्दैन, मानिस स्वार्थी हुन्छ। त्यस कारणले आज मानिसहरू धेरै स्वार्थी भएका छन्। एकजना हाम्रो गाउँको बाबु हो, रातभरि त्यो पब्जी खेल्दो रहेछ। पब्जी खेलेर त अमेरिकाको केटी, अमेरिकामा अस्ट्रेलियाको केटीसित फेला परेछ। त्यो केटी जन्मजात वहीँ जन्मेको, बाबा आमा वहीँ रहेछन्। त्यो अस्ति आएर बिहा गरे, अस्ट्रेलियाबाट यहाँ आएर हाम्रो पुन हो, हाम्रो गाउँ, त्यससँग बिहा भयो। त्यो पनि त्यति बोली क्रिस्चियन त होइन, त्यसलाई मात्रै उसले चिनेर फल्ना सलाम चर्चमा जानु भनेर भनेको रहेछ। त्यस कारणले गर्दाखेरि अस्ति भर्खर बिहा भएको छ त्यसको। आज मोबाइलको कारणले गर्दा धेरै मानिसहरू व्यस्त, मोबाइलमा व्यस्त हुन्छ। हामी परमेश्वरलाई हामी समय दिन सक्दैनौँ। हामी मानिस धेरै स्वार्थी छ, असत्यता छ, झुटो छ, परिवर्तन छ, छिनछिनमा परिवर्तन हुन्छ। अनि मानिसको स्वार्थी प्रेम, जब केटा र केटी यसरी मोबाइलमा बातचित हुँदै गर्छ, उसो बादमा आजभोलि त मोबाइलमा खिलिङ्ग फुल पनि दिन सक्ने जति उपहार फुल ठ्याक्क, त्यहाँबाट उनीहरू लभ जस्तो हुन्छ, लभ हुन्छ, त्यहाँबाट I love you भनेर फुल खसालिदिएपछि त खुसी हुन्छन्। त्यहाँबाट भेटघाट हुन्छ, तिमी त चन्द्रमुखी जस्तो रहेछौ, चन्द्रमुखी जस्तो रहेछौ। जब बिहा व्रतन हुन्छ, तिमी त सूर्यमुखी जस्तो रहेछौ, पोल्ने खालको। त्यहाँबाट डिभोर्सको कुराहरू आउँछ। त्यहाँबाट पहिला त राम्रो देखियो, के भन्छ चन्द्रमुखी जस्तो भने पछि त सूर्यमुखी डरलाग्दो, आपसमा वाद विवाद भएपछि त पछि गएर डिभोर्सको कुराहरू, कति नराम्रो कुराहरू, सबै मानिसको यो पक्षपात। यस्तो धेरै मानिसहरू देखिएका छन्। तर हामीले चाहिँ हरेकलाई प्रेम गर्नुपर्छ। मैले वहाँ पल्टनमा सुबेदार मेजरको ड्युटी गरेका थिएँ। कमान्डिङ अफिसर कर्नल साहब हुन्छ, त्यसको दाहिने हात चाहिँ सुबेदार मेजर हुन्छ। एकजना भाइले के गल्ती गरेको थियो, त्यो बाबु त्यो दार्जिलिङतिरको मैले चिनेको पनि थिएन, उसलाई बचाउनुपर्छ भन्ने हिसाबले मैले अब सुबेदार मेजर र कर्नल साहब त सधैँ दाजुभाइ जस्तो वाकिङ हिँड्ने, यताउता हिँड्ने गर्थे क्या। अब त्यो केटालाई त बचाउनु पर्यो, भोलि त उसको एउटा फिता छ, एउटा भर्खर लेसन लगाएको रहेछ, भोलि ऊ चार्जसिट भएपछि त उसको त फिता पनि गइगयो, नोकरीमा दाग लाग्छ। त्यो भएर मैले त्यहाँ बेलुकीको समयमा कमान्डिङ अफिसरलाई गएर सलुट मारेँ, उसको बोझ मैले उठाइदिएँ। सरी साहब, मैले गल्ती गरेँ के हो भनेको मानिहाल्यो कि ऊ त। भोलिपल्ट त्यो बाबुलाई केही गरेन, कसैलाई केही गरेन, किन मसँग दुईवटा फुली छ, यहाँ दुईवटा फुली छ, चारवटा फुली, मलाई के गर्ला कमान्डिङ अफिसर साहबले पनि भनेर मैले त्यसरी जिम्मा लिँदाखेरि त्यो बाबुलाई भोलिपल्ट केही गरेन, मलाई पनि केही भनेन। सोरी साहब, सोरीमा जीवन छ कि एकदमै गल्ती, कसैको गल्तीलाई पनि हामीले सोरी साहब भनिदियो भनेदेखि उसले मानिहाल्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो काम हो प्रेम गरेर अरूलाई बचाउने काम। परमेश्वरले हामी जस्तो अधर्मी, हामी जस्तो पापीहरूलाई बचाउनु भयो नि त। हामीले पाप गर्दा पनि उहाँले बचाउनु भएको कारणले। अब हामी अन्तिममा आएका छौँ। पहिलो यूहन्ना 2:15 पदमा यसरी लेखिएको छ, अघि 3 थियो, 2 को यहाँ यसरी लेखिएको छ, संसारलाई प्रेम नगर्नु, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। तल लेखिएको छ 16मा, किनकि संसारमा भएका सबै थोक अर्थात् शारीरिक अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएको हुन्। आमेन। संसारलाई वा संसारलाई कुनै पनि थोकलाई प्रेम नगर, सिधै भनेको छ नि है।
आफ्नो बाबाआमालाई प्रेम नगर्ने, बाबाआमाले विश्वास गरेका छैन, दाजुभाइ दिदीबहिनीले विश्वास गरेका छैन, समाजले विश्वास गरेका छैन, हामी तिनीहरूलाई त परमेश्वरको प्रेम गर्नुपर्छ झन्। तर उनीहरूले गरेको काम नगर्ने, संसारको अभिलाषा, संसारको विभिन्न धर्मकर्म, विभिन्न रीतिरिवाज, त्यो काम चाहिँ नगर्ने भनेको परमेश्वरले। संसारलाई प्रेम नगर्नु भन्दैमा हामी संसार कसैलाई प्रेम नगर्ने भन्ने कुरो, हामी संसारलाई प्रेम गर्नुपर्छ। तर उनीहरूले गरेका रीतिरिवाजका कुराहरू, उनले गरेको खाइपिएको कुराहरू, उनले गरेका ती विभिन्न चालचलनका कुराहरूलाई हामीले छोड्नुपर्छ। त्यस कारणले संसार वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर, त्यो होइन। हामी परमेश्वरको प्रेम देखाउनुपर्छ। हाम्रो बाबाआमाले विश्वास गरेछन्, उहाँलाई प्रेम गर्नुपर्छ। दिदीबहिनी विश्वास गरेछन्, प्रेम गर्नुपर्छ। तर उनीहरूले गर्ने रीतिरिवाजका कुराहरू, उनीहरूले गर्ने विभिन्न अभिलाषाका कुराहरू, जीवनका सेकीका कुराहरू हामीले गर्नु छैन। आमेन। हामी त्यस्ताबाट बचिएका व्यक्तिहरू हौँ। एउटा अन्तिममा एउटा पद छ। आज प्रेम नभएको कारणले पर यहाँ सुन्नुभयो होला, रामबजारमा 1 करोडको बिमा भएको श्रीमती रहेछ। सुन्नुभयो तपाईँहरूले यहाँ नजिकको मान्छेले, जुन उहाँले आफ्नो श्रीमतीलाई मान्छे लगाएर स्याङ्जाको डाँडामा लगेर मारेर पक्राइ खाएको हामी थाहा भयो। त्यो पनि कोही इन्डियाको मान्छेलाई लगाएर मारेको कुरा। त्यो प्रेम नभएको कुरा, स्वार्थी प्रेम। बच्चाहरू पनि थिए त्यसको, पैसाको लोभमा त्यसरी आज मानिसहरू फसिरहेका छन्। अस्ति भर्खरै बागलुङमा यो तिन स्टार लागेको पुलिस अफिसरलाई मारे। आज कहीँ पनि सुरक्षा रहेनछ, न पुलिस, न आर्मी, न हामी, कहीँ पनि सुरक्षा छैन। केवल येशू ख्रीष्टमा सुरक्षा छ। आमेन। किनभने येशू ख्रीष्टमा विश्वास गरेकोहरू ठिक मार्गमा हिँड्छन्, ठिक ठाउँमा जान्छन्, गलत ठाउँमा जाँदैनन्, अरू गलत कुरामा फस्दैनन्। एउटा यो सन्दर्भमा भएको कुरा उत्पत्ति 4 अध्याय यहाँ यसरी लेखिएको छ, काइन र हाबिलको कुराहरू। आफ्नी स्वास्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा बथाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने थिए भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले चाहिँ आफ्नो भेडाको बगालबाट पहिलो जन्मेको पाठाको बोसो भाग ल्याएर परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर तिनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिललाई आक्रमण गरेर त्यसलाई मारे। आमेन। स्वार्थी प्रेम। भाइ बाहिर खेतमा जाउँ, मारे। किन स्वार्थी गरे दुनियाँ? कैन खेती किसानी गर्ने व्यक्ति थिए। उहाँले भेटी परमेश्वरलाई चढाउनलाई केही भाग भन्नको मतलब खाइपी गरेर बचेको बचेको भाग। हाबिलले आफ्नो पशुको पाठ, पहिलो जन्मेको पशुको बोसो लग्यो। के हो? परमेश्वरले त्यो बोसोको सुख खानुहुन्थेन। उहाँले त्यो एउटा आदर गर्नको लागि, आदर गर्छ कि गर्दैन भने उहाँले त्यो गरेको। यहाँ कैनलाई रिस उठेको छ। आज यो कुराबाट हामीले पनि जान्नुपर्छ कि हामीले सेवकाईको लागि बचेको चाहिँ भाग यहाँ सेवकाई गर्न आउँछौँ र हामी पहिलो प्रथम सेवकाईको लागि हामीले भाग दिनुपर्छ, त्यसपछि अरू काम। हामीले आज त्यस्तै गरिरहेका छौँ। हामी अरू काम गर्छौँ, केही समय फुर्सद भएको बेलामा सेवा गर्न आउँछौँ। त्यस्तै जस्तो आज हामीले यहाँ कैनले आफ्नो भाइलाई रिस गरेको छ। हुनसक्छ हामी पनि यहाँ उसले पहिलो भेटी चढाएको छ, हुनसक्छ हामी पनि त्यसरी रिसाउन सक्छौँ, ए फल्नाले त यति धेरै भेटी चढायो, मैले त चढाएन भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो एकदमै जरुरी कुरा छ। हामीले पहिलो समय, प्राथमिक समय चाहिँ परमेश्वरलाई दिनु।
बल्ल मात्रै त्यो ग्रहण योग्य हुन्छ। यदि ग्रहण योग्य भेटी नभए पनि परमेश्वरलाई चढाउनुहुन्छ भनेदेखि मण्डलीले त मजाले लिन्छ भेटी त, तर परमेश्वरमा ग्रहण योग्यको हुँदैन। यो वचनले त्यही भनिरहेको छ। हामीले जान्नुपर्ने कुरा, हामीले यहाँ कैनले हाबिललाई त्यो उसले ग्रहण योग्य भेटी चढाएको छ, उसले आफूले ग्रहण योग्य भेटी चढाएको छैन। त्यस कारणले गर्दाखेरि आफ्नो भाइलाई मारेको छैन। हामीले ख्याल गर्नुपर्ने कुरा, हामीले आफ्नो पहिलो भाग परमेश्वरलाई दिनुपर्छ, समयको पहिलो भाग, हरेक चिजको पहिलो भाग, तब मात्रै परमेश्वरको महिमा हुन्छ। परमेश्वरले यसैको निम्ति चुन्नुभएको छ, हामीलाई आज्ञाकारी हुनुको निम्ति। अनि निष्कर्षमा परमेश्वरलाई कसरी प्रेम गर्दैछौँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा, कसरी प्रेम गर्दैछौँ आफ्नो दाजुभाइलाई तपाईँ र मैले कसरी प्रेम गर्दैछौँ? यो त विश्वास नगरेको हो, यसलाई प्रेम गर्नु हुँदैन। हामीले प्रेम गर्नुपर्छ त हामीले उनीहरूले गरे जस्तै गर्ने होइन, बानी व्यवहार उनीहरूले जस्तै गर्ने होइन। हुन्छ, म यस समय परमेश्वरलाई धन्यवाद दिन्छु। मैले बोलिएको वचन हुनसक्छ कसैलाई चोट पर्न सक्छ, कसैलाई केही पनि होइन जस्तो लाग्न सक्छ, तर परमेश्वरले सबै कुरा जान्नुहुन्छ र बोलिएको वचन हरेकको जीवनमा काम गर्न सकेको।